नमस्कार साथीहरू, स्वागत छ यो भिडियोमा। आज यो भिडियोमा बुहारी सिरियलको बारेमा छलफल गर्नेछौँ। बुहारी भागमा पहिला पहिला त राम र पूजाको सम्बन्ध निकै राम्रो थियो दाजुबहिनीको, तर विवाह भएपछि पूजाले रामलाई विभिन्न योजना बनाएर फसाउने काम गरिरहेकी छिन्। आफ्नो परिवारको लागि पूजाले राम आफ्नो दाइलाई पनि नराम्रो आरोप लगाइरहेकी छिन् र समीरको हत्यारा पनि तै होस्, तैले सिउँदो उजाडेर के पाइस् भनेर पनि रामलाई नै दोष लगाएकी छिन्। यो पूजाले गरेको हो या अरू कसैले गरेको, आउनुहोस् यसैको बारेमा छलफल गरौँ। पहिला पहिला दिनमा त पूजा र रामबीचको सम्बन्ध निकै राम्रो थियो। पूजाले दाजु रामलाई निकै माया गर्थिन्, सधैँ सम्मान गर्थिन्, तर विवाहपछि पूजाको जीवन पुरै बदलियो। पहिला अघिल्ला दिनहरूमा त पूजा र रामबीचको सम्बन्ध निकै राम्रो थियो। पूजाले दाजु रामलाई निकै माया गर्थिन्, सधैँ सम्मान गर्थिन्, तर विवाहपछि पूजाको जीवन पुरै बदलियो। उसको श्रीमान समीर राम्रो नभएपछि पूजाले रामप्रति व्यवहार बदल्न थालिन्। दाजुभन्दा श्रीमानलाई अगाडि राख्दै पूजाले रामलाई नै हेला गर्न थालिन्। अहिले पनि पूजाले बारम्बार रामलाई दोष लगाइरहिन्। उनले सोचिन्, समीरको खुसीको लागि दाजुले केही पनि गर्न सक्दैन, तर सधैँ राममाथि गलत आरोप लगाइरहिन्। अन्तत समीरको मृत्यु भएपछि त झन पूजाले सिधै रामलाई नै दोष लगाइन्। तँ हत्यारा नै होस्, मेरो सिउँदो उजाडेर के पाइस्, आखिर मारेरै छोड्छु भनेको थिइस्, आज मारिस् भनेर आफ्नै दाइलाई दोषी ठहर गरिन्। तर दर्शकहरूको भनाइमा रामले यस्तो काम गर्ने कुनै विकल्प छैन। धेरैलाई लागिरहेको छ यो षड्यन्त्र मालती काकी वा समीरले मिलाएर गरेको हो, किनकि राममाथि फसाउने प्रयास भइरहेको छ भनेर दर्शकहरूको भनाइ छ कमेन्टमा। अब आउने नयाँ भागमा के हुन्छ त भन्दा अझै पूजाले राममाथि आरोपलाई कडा पार्ने सम्भावना छ। तर बिस्तारै साँचो कुरा के हो बाहिर आउन थालेको देखिन पाइन्छ। कतिपय सङ्केतहरू देखाइन्छ। मालती काकीले रामलाई फसाउन योजनाबद्ध षड्यन्त्र गरेकी छिन्। सम्भवतः कुनै प्रमाण वा साक्षी बाहिर निस्केर पूजाकै आँखामा राम निर्दोष भएको देखिनेछ। त्यसपछि पूजाको पछुतो देख्न सकिन्छ, तर त्यो सजिलै हुने छैन। पूजाले राममाथि गरेको अन्याय र कठोर व्यवहारलाई सच्याउन सजिलो हुने छैन। दर्शकलाई अझै रोमाञ्चक खुलासा र ठूलो टर्निङ पोइन्ट आउँदैछ भन्ने सङ्केत मिलिरहेको छ। अबको भागमा के हुन्छ भन्ने उत्सुकता झन बढेको छ। तपाईहरुको विचारमा को दोषी जस्तो लाग्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियो मन परेमा एक लाइक गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।